भिडियो राम्रो आएन भने ढाडमा तेल लाएर बस्छ।
त्यसै गरी अर्को सम्मान पत्र रहेको छ मुक्कुमलुङ संयुक्त सङ्घर्ष समितिबाट, त्यसै नाम रहेको छ एनके दर्नालका क्रममा नेपाल प्रहरी र केबलकार निर्माण समूहका भिजिलान्तेहरूको हस्तक्षेप, राज्यको मानवता विरुद्ध अपराध, फुङलिङ काण्डका कारण मध्यराती आक्रमणमा परी टाउकोमा गहिरो चोट लागेर गम्भीर घाइते हुनुभएकोमा दुःखद व्यक्त गर्दै तपाईँको अभूतपूर्ण साहसिक योगदानलाई उच्च सम्मान स्वरूप यो सम्मान पत्र प्रदान गरिएको छ। मिति 2081 12 महिना 18 गते, संयोजक श्री लिङ्खे। उहाँलाई पनि यो सम्मान पत्र लिइदिनु हुनको निम्ति एनके दर्नालज्यूलाई म अगाडि आमन्त्रण गर्न चाहन्छु। त्यसै गरी प्रदान गरिदिन हुन डाक्टर योगेन्द्र पालुवाज्यू लगायत हाम्रो किराँत याक्थुङ चुम्लुङ जिल्ला अध्यक्षज्यूलाई म विनम्र अनुरोध गर्दछु। त्यसै गरी अर्को सम्मान पत्र नै रहेको छ किराँत याक्थुङ संहार गोलीकाण्ड राज्यको मानवता विरोधी फुङलिङ काण्ड विरुद्ध भएको आन्दोलनमा 2081 फाल्गुन 10 गते जनपद प्रहरी, सशस्त्र प्रहरी र भिजिलान्तेबाट निर्मम लाठी, बुट र बन्दुक प्रहारबाट सख्त घाइते हुनुभएकोमा दुःखद व्यक्त गर्दै तपाईँले अभूतपूर्व साहसिक योगदान पुर्याउनु भएको उच्च मूल्याङ्कन गर्दै यो सम्मान पत्र प्रदान गरिएको छ। स्थान चुम्लुङ हिम धरान 15, मिति 2081 12 महिना 19 गते उल्लेख गरिएको छ। त्यसै गरी अध्यक्ष मोहन हुक्पा चोङबाङ, यो पनि प्रदान गरिदिन हुन म जिल्ला अध्यक्ष मोहन हुक्पा चोङबाङ ज्यूलाई म अनुरोध गर्दछु। त्यसै गरी अन्य सम्मान पत्रहरू रहेका छन्, म क्रमशः वाचन गरेर सुनाउनेछु। किराँत याक्थुङ चुम्लुङ धरान सुनसरी सम्मान पत्र श्री नाम रहेको छ श्री ठेगाना हुन्छ श्री अमरिजमज्यू, ठेगाना धरान 15 सुनसरी, मुक्कुमलुङ संरक्षण मुक्कुमलुङ सांस्कृतिक सम्पदा सभ्यता र मुलुकी स्थलमाथिको सांस्कृतिक संहार गोलीकाण्ड राज्यको मानवता विरोधी फुङलिङ काण्ड विरुद्ध भएको आन्दोलनमा 2081 फाल्गुन 4 गते वंशगद्दारलाई सचेत गराउनका लागि कालो मोसो दल्ने क्रममा प्रहरी प्रशासन धरान सुनसरीबाट वारेन्ट जारी भई भूमिगत अवस्थामा रहेर तपाईँले अभूतपूर्ण साहसिक योगदान पुर्याउनु भएको उच्च मूल्याङ्कन गर्दै यो सम्मान पत्र प्रदान गरिएको छ। स्थान चुम्लुङ हिम धरान 15, मिति 2081 12 महिना 19 गते, अध्यक्ष मोहन हुक्पा चोङबा।
धन्यवाद तपाईँहरूलाई। हेर्नुहोस्, नपर्ने काम थियो।
त्यसै गरी अर्को रहेको छ सम्मान पत्र किराँत याक्थुङ चुम्लुङ
यसो गर्दा
धरान सुनसरी श्री जेन्टल लाउतेज्यू, ठेगाना धरान 15 सुनसरी, मुक्कुमलुङ सांस्कृतिक सम्पदा सभ्यता र मुलुमी स्थलमाथिको सांस्कृतिक संहार गोलीकाण्ड राज्यको मानवता विरोधी फुङलिङ काण्ड विरुद्ध भएको आन्दोलन 2081 फाल्गुन 4 गते वंशगद्दारलाई सचेत गराउनका लागि कालो मोसो दल्ने क्रममा प्रहरी प्रशासन धरान सुनसरीबाट वारेन्ट जारी भई भूमिगत अवस्थामा रहेर तपाईँले अभूतपूर्ण साहसिक योगदान पुर्याउनु भएको उच्च मूल्याङ्कन गर्दै यो सम्मान पत्र प्रदान गरिएको छ।
सबैलाई धन्यवाद।
यो लिइदिन हुन जेन्टल लाउतीज्यूलाई म विनम्र अनुरोध गर्दछु र प्रदान गरिदिन हुन किराँत याक्थुङ चुम्लुङ परिवारलाई म विनम्र अनुरोध गर्दछु। त्यसै गरी अर्को मुक्कुमलुङ सांस्कृतिक सम्पदा, सभ्यता र बुद्धभूमि स्थलमाथिको सांस्कृतिक संहार गोलीकाण्ड राज्यको मानवता विरोधी पुङलिङ काण्ड विरुद्ध भएको आन्दोलनमा 2081 फाल्गुन 4 गते वंश गदानलाई सचेत गराउनका लागि कालो बोसो दल्ने क्रममा प्रहरी प्रशासन धरान सुनसरीबाट पक्राउ परी प्रहरी हिरासतमा रही तपाईँले अभूतपूर्ण साहसिक योगदान पुर्याउनु भएको उच्च मूल्याङ्कन गर्दै यो सम्मान पत्र प्रदान गरिएको छ। लिइदिन हुनको निम्ति म विष्णु खाचेङज्यूलाई अनुरोध गर्दछु र हस्तान्तरण गरिदिनु हुन किराँत याक्थुङ चुम्लुङ परिवारलाई म विनम्र अनुरोध गर्दछु।
अध्यक्षज्यू अलिक उता है, यता छेलियो है।
त्यसै गरी श्री सुमन चेम्जोङज्यू, ठेगाना इटहरी, सरी धरान 19 सुनसरी र सोही बेहोरा उल्लेख गरिएको छ र यो लिइदिन हुनको निम्ति श्री सुमन चेम्जोङज्यूलाई म अनुरोध गर्दछु र प्रदान गरिदिन हुन किराँत याक्थुङ चुम्लुङ परिवारलाई म विनम्र अनुरोध गर्दछु।
अध्यक्षज्यू अलिक यता है, सुमन सर अलिक यता आइदिउँ ल, अलिक यता, अलिक तलतिर यतै भित्रै छिरौँ न भित्र। हो त्यसरी, हो त्यसरी हो।
त्यसै गरी सोही प्रविधिको सम्मान पत्र रहेको छ। यो लिइदिन हुनको निम्ति श्री शिवहाङ राईज्यूलाई म विनम्र अनुरोध गर्दछु र प्रदान गरिदिन हुन मोहन कुमार हुक्का चोङबाङज्यूलाई म विनम्र अनुरोध गर्दछु। त्यसै गरी यो पनि सोही प्रविधिको सम्मान पत्र रहेको छ र लिइदिन हुनको निम्ति करुण राईज्यूलाई म विनम्र अनुरोध गर्दछु र प्रदान गरिदिन हुन किराँत याक्थुङ चुम्लुङ परिवारलाई म विनम्र अनुरोध गर्दछु। त्यसै गरी सोही प्रविधिको सम्मान पत्र रहेको छ। यो लिइदिन हुनको निम्ति श्री रमेश राईज्यूलाई म अनुरोध गर्दछु। त्यसै गरी प्रदान गरिदिन हुन किराँत याक्थुङ चुम्लुङ परिवारलाई म विनम्र अनुरोध गर्दछु। त्यसै गरी सोही प्रवृत्तिको सम्मान पत्र रहेको छ। लिइदिन हुनको निम्ति म सिर्जना बेगाज्यूलाई अनुरोध गर्दछु र प्रदान गरिदिन हुन किराँत याक्थुङ चुम्लुङ परिवारलाई अनुरोध गर्दछु।
उहाँ छैन, उहाँको कोही प्रतिनिधि भनिदिनु।
होइन, पछि दिउँला ल, साथी राखौँ
अहिले मान्छेले यसो प्रतिनिधि भनेर के गर्नु?
यहीँबाट दियो क्या, अर्को कार्यक्रममा।
ए ल लगाउनु।
त्यसै गरी अर्को सम्मान पत्र रहेको छ। त्यसै गरी अर्को सम्मान पत्र रहेको छ किराँत याक्थुङ चुम्लुङ धरान सुनसरी। सम्मान पत्र श्री विवेक लिम्बुज्यू, ठेगाना इटहरी 3 सुनसरी। मुक्कुमलुङ सांस्कृतिक सम्पदा, सभ्यता र बुद्धभूमि स्थलमाथिको सांस्कृतिक संहार गोलीकाण्ड राज्यको मानवता विरोधी पुङलिङ काण्ड विरुद्धको आन्दोलनमा 2081 फाल्गुन 10 गते जनपद प्रहरी, सशस्त्र प्रहरी र भिजिलान्तेबाट निर्मम लाठी, बुट र बन्दुक प्रहारबाट आतङ्कित गराई प्रहरी प्रशासन पुङलिङ ताप्लेजुङबाट पक्राउ परी प्रहरी हिरासतमा रही तपाईँले अभूतपूर्ण साहसिक योगदान पुर्याउनु भएको उच्च मूल्याङ्कन गर्दै यो सम्मान पत्र प्रदान गरिएको छ। स्थान चुम्लुङ निम धरान 15 सुनसरी, मिति 2081 12 महिना 19 गते, अध्यक्ष मोहन हुक्का चोङबा। यो लिइदिन हुन म विवेक लिम्बूज्यूलाई अनुरोध गर्दछु भने प्रदान गरिदिन हुन म किराँत याक्थुङ चुम्लुङ परिवारलाई अनुरोध गर्दछु। त्यसै गरी अर्को सम्मान पत्र रहेको छ, सोही प्रविधिको सम्मान पत्र रहेको छ र नाम रहेको छ विशेष लिम्बुज्यू, ठेगाना इटहरी 10 सुनसरी। उहाँलाई पनि अगाडि आएर सम्मान पत्र लिइदिन हुन म अनुरोध गर्दछु र प्रदान गरिदिन हुन किराँत याक्थुङ चुम्लुङ सुनसरी परिवारलाई म विनम्र अनुरोध गर्दछु।
भएको उच्च मूल्याङ्कन गर्दै यो सम्मान पत्र प्रदान गरिएको छ। अगाडि आएर यो सम्मान पत्र लिइदिन हुन म डम्बर लाबुङ लिम्बुज्यूलाई अनुरोध गर्दछु र प्रदान गरिदिन हुन किराँत याकुङ चुम्लुङ सुनसरी परिवारलाई म विनम्र अनुरोध गर्दछु। त्यसै गरी अर्को सम्मान पत्र रहेको छ किराँत याकुङ चुम्लुङ धरान सुनसरी श्री जुरन राईज्यू लगिदिँदा हुन्छ होला। को सम्मान पत्र रहेको छ नाम श्री विवश राई। श्री विवश राईज्यूलाई अगाडि आएर यो सम्मान पत्र लिइदिन हुन म अनुरोध गर्दछु र सम्मान पत्र प्रदान गरिदिन हुन किराँत याकुङ चुम्लुङ सुनसरी परिवारलाई म अनुरोध गर्दछु। त्यसै गरी सोही प्रवृत्तिकै सम्मान पत्र रहेको छ, सो लिइदिन हुनको निम्ति श्री योगेश तामाङज्यूलाई म अगाडि आमन्त्रण गर्न चाहन्छु र प्रदान गरिदिन हुन किराँत याकुङ चुम्लुङ सुनसरी परिवारलाई म विनम्र अनुरोध गर्दछु।
योगेश पनि आउँदैछ कि एकछिनमा आउँछ, उसको
त्यसै गरी श्री मिलन तामाङज्यू हुनुहुन्छ, उहाँलाई पनि सोही प्रवृत्तिको सम्मान पत्र लिइदिन हुन म अगाडि आमन्त्रण गर्न चाहन्छु र प्रदान गरिदिन हुन।
मिलन तामाङ भाइले
अघि पनि सुनेको छ। त्यसै गरी सोही प्रवृत्तिको सम्मान पत्र रहेको छ, लिइदिन हुन म श्री आश अभिषेक तुम्बापो लिम्बुज्यूलाई अनुरोध गर्दछु र प्रदान गरिदिन हुन किराँत याकुङ चुम्लुङ परिवार सुनसरी परिवारलाई म अनुरोध
ताली बजाऊ, ताली ताली।
गर्दछु। विवेक नेम्बाङज्यू हुनुहुन्छ इटली 10बाट, उहाँलाई पनि सिलाम साकमा र खदा लाएर सम्मान गरिदिन अनुरोध गर्दछु। त्यसै गरी विजय विक्रम लिम्बुज्यू हुनुहुन्छ, उहाँलाई पनि खदा र सिलाम साकमा लगाएर सम्मान गरिदिन हुन अनुरोध गर्दछु। त्यसै गरी शैलेन राई हाम्रो भाइ हुनुहुन्छ, उहाँ पनि इटलीबाट हुनुहुन्छ, उहाँलाई पनि सिलाम साकमा र खदा लाएर सम्मान गरिदिन हुन म अनुरोध गर्दछु।
ल ल
विजय
ल, शैलेन भाइ यता हेर्नु ल।
ताली बजाउन।
सम्पूर्ण हाम्रो सङ्घीय सल्लाहकार श्री चन्द्रमाया लिम्बुज्यूलाई आफ्नो केही भनाइहरू राखिदिन हुन म विनम्र अनुरोध गर्दछु।
धन्यवाद। कार्यक्रम सञ्चालिका हाम्रो दिदी मञ्चका कोषाध्यक्ष आरती बहिनीलाई, नानीलाई। यस्तो उसमा अब भन्नु खै के भन्ने, आजको यस कार्यक्रमका अध्यक्षज्यू र डाइसमा आसीन हाम्रा विभिन्न हाम्रो कार्य समितिका साथीहरू लगायत हाम्रो राजनीतिक नेताज्यू लगायत फ्लोरमा रहनुभएका हाम्रा विभिन्न राजनीतिक दलबाट पाल्नुभएका हाम्रा नेताज्यूहरू लगायत हाम्रा यो योद्धाज्यूहरू, जसले यो मुक्कुमलुङको आन्दोलनमा आफ्नो विभिन्न झन्डै अङ्गभङ्ग गुमाएर पनि यहाँनिर आउनुभएको छ। लगायत हाम्रा यो नगरको, हाम्रो प्रदेशको, हाम्रो सम्पूर्ण चुम्लुङको विभिन्न विधाका हाम्रा पदाधिकारीज्यूहरू सम्पूर्णमा म चन्द्रमाया लिम्बूको आशयभरो नमस्कार। भन्नु यहाँनिर अहिले सजिलो छ, यहाँ अहिले हामी भेला हुँदाखेरि तत्कालीन समयको त्यो भयावह दृश्य अथवा त्यहाँ पर्नेलाई त पर्ने छँदै थियो। हामी यहाँ हुने पनि हाम्रो रात दिनको निन्द्रा हराएको थियो। हाम्रो साथीहरू, हाम्रो योद्धाहरू, हाम्रो केटाकेटीहरू कस्तो अवस्थामा थिए भन्ने कुरा त हामीलाई पनि थाहा छ। हामीले यहाँनिर अनुभव गरेर हाम्रो रात दिनको निन्द्रा हराएको थियो। कसरी हुन्छ, के गरेर हुन्छ, हामी उहाँहरूको उद्धार गर्न सकौँ भन्ने हाम्रो लागेको थियो। हामीले यहाँ बसेर, धरान बसेर चाहिँ एउटा अभिभावकको जिम्मेवारी वहन गरिरहेका थियौँ, तर हाम्रो पहुँचभन्दा धेरै टाढो हुनुहुन्थ्यो तपाईँहरू। तैपनि तपाईँहरूले के कस्तो भोग्नु भएको छ त्यसमा हाम्रो गहिरो दुःख, हाम्रो सहानुभूति छँदै थियो र हामीले गर्न सक्ने कामहरू चाहिँ हामीले यहाँबाट गरिरहेका थियौँ। र अझै पनि हाम्रो योद्धा जो हाम्रो केटाकेटीहरू छन्, उहाँहरूले हामी यस्तो भयौँ, हामीलाई उयो भयो भनेर चाहिँ तपाईँहरूले मन नमान्नु होला। हाम्रो यो हाम्रो सांस्कृतिक धरोहरलाई बचाउनुको लागि र यो हाम्रो पहिचानलाई बचाउनको लागि हामी के कस्तो बलिदान दिन सक्छौँ, सदा अगाडि बढ्नुपर्छ भन्ने म एउटा अनुरोध गर्दछु। हामी पनि आफ्नो उमेरलाई वास्ता नगरिकन अगाडि बढिरहेका छौँ। तसर्थ यो भोलिको दिनमा पनि यहाँहरूको दर सन्तान दर सन्तानले पढ्नु पाउनेछ, सुनौलो अक्षरमा रहनेछ, यहाँहरूको नाम पढ्नु पाउनेछ, त्यो गौरव गर्नेछन् भन्ने एउटा
सबैलाई सेवा।
आशा राख्दै र यहाँहरूले कति पनि विचलित नहुनुहोला, कति पनि हरेस नखानुहोला, तपाईँहरूको सँगसँगै हामी पनि यहाँ छौँ भन्ने एउटा आशा भरोसा दिँदै मेरो आफ्नो कुरा यहीँ राख्न चाहन्छु। धन्यवाद। सेवा।
धेरै धेरै धन्यवाद आदरणीय हाम्रो बोजू आफ्नो केही मन्तव्यहरू राखिसक्नु भएको छ। त्यसै गरी अब भने सम्मान पत्र नै प्रदान गर्ने समय नै रहेको छ, जसमा म नाम वाचन गरेर सुनाउन चाहन्छु र सम्मान पत्र रहेको छ किराँत याक्थुङ चुम्लुङ सम्मान पत्र श्री अनुप सुब्बाज्यू, ठेगाना इटहरी 2 सुनसरी, मुक्कुमलुङ सांस्कृतिक सम्पदा सभ्यता र मुन्दुम स्थलमाथिको सांस्कृतिक सम्भार जोगाउने सांस्कृतिक सम्भार गोलीकाण्ड राज्यको मानवता विरोधी फुङलिङ काण्ड विरुद्धको आन्दोलनमा 2081 फाल्गुन 10 गते जनपद प्रहरी, सशस्त्र प्रहरी र भिजिलान्तेबाट निर्मम लाठी, बुट र बन्दुक प्रहारबाट आतङ्कित गराई प्रहरी प्रशासन फुङलिङ ताप्लेजुङबाट पक्राउ परी प्रहरी हिरासतमा रही तपाईँले अभूतपूर्ण साहसिक योगदान पुर्याउनु भएको उच्च मूल्याङ्कन गर्दै यो सम्मान पत्र प्रदान गरिएको छ। स्थान चुम्लुङ हिम धरान 15 र मिति 2081 12 महिना 19 गते अध्यक्ष श्री मोहन हुक्पा चोम्बाङज्यू र डाक्टर योगेन्द्र पालुवाज्यूलाई यो प्रदान गरिदिन हुन म अनुरोध गर्दछु।
अध्यक्षज्यू यता पछाडि तलतिर आइ। ठिक छ, ठिक छ, छोडिदिउँ, छोडिदिउँ।
त्यसै गरी सोही प्रवृत्तिको सम्मान पत्र रहेको छ। यो सम्मान पत्र लिइदिन हुनको निम्ति श्री वीरबहादुर तामाङज्यूलाई म अनुरोध गर्दछु। उहाँ पनि इटहरी 2 सुनसरीबाट हुनुहुन्छ र यो प्रदान गरिदिन हुन किराँत याक्थुङ चुम्लुङ सुनसरी परिवारलाई म विनम्र अनुरोध गर्दछु। यो त्यसै गरी सिलाम साक्पा र खदा लगाएर सम्मान गरिदिन हुन हाम्रो योद्धा श्री विजय विक्रमज्यूलाई पनि म अगाडि आमन्त्रण गर्न चाहन्छु र सम्मान गरिदिन हुन किराँत याक्थुङ चुम्लुङ सुनसरी परिवारलाई म विनम्र अनुरोध गर्न चाहन्छु। धेरै धेरै धन्यवाद हाम्रो, धेरै धेरै धन्यवाद।
हाम्रो मोहन उपाचङबाङ मामा र।
तपाईँहरू जति पनि युवाहरू माथि मुक्कुमलुङ जानुभयो, 22-23 दिन बसेर आउनुभयो। यहाँको साथीहरू हाम्रो नेताजीहरू पनि जङ्गलमा बसेर आउनुभयो, कति यहाँ मामाको घरमा पनि बस्नुभयो। तर तपाईँहरूले त्यसरी बस्दा हामी हाम्रो जो संयोजक लिडरले हामीले माया गरेन नभन्नु होला। हामी सबै यहाँ बाहिरको बसेकोहरूलाई तपाईँहरूले सम्झेर नै हामी बसेको थियौँ। र आइन्दा अब हाम्रो लडाइँ लज्जित हुँदैछ, त्यसले गर्दा हार नखाउँ र हामी यो 25 गतेदेखि उताको आन्दोलनलाई कसरी जाने भन्ने सबैले सल्लाह गरौँ। र म के भन्नु चाहन्छु भने त्यो जुम बैठकमा चाहिँ कुनै जुम बैठकमा बोल्दाखेरि चाहिँ बिस्तारबाट नबोल्नु अझै मैले एक दुईजना मान्छेले देखेको छु। त्यो भनेको एउटा हाम्रो बैठक हो। त्यो जो बिस्तारामाबाट बोल्ने त्यो मान्छेले चाहिँ धेरै कुरा अनेक किसिम भन्दो रहेछ। त्योहरू नै कुनै कुनै जिल्लाको अब हाम्रै जिल्लातिर पनि परेको होला, त्यसरी नगर्नु। त्यो एउटा भरे मिडियाबाट गयो भने यो मुलाले लडाइँ गर्छ भन्ने सन्देश जान्छ क्या, त्यसले गर्दा त्यो नगरौँ। र मैले अन्तमा अझै पनि यो युद्धमा तपाईँहरू पर्नुभयो, तपाईँहरूलाई अझै पनि धेरै धेरै धन्यवाद दिँदै अब हाम्रो युद्ध लडाइँ अझै जारी नै छ भन्दै आजको यो कार्यक्रमलाई यहीँ नै अन्त भएको घोषणा गर्दछु। जय मुक्कुमलुङ, सेवारो, नमस्ते, लगाई धन्यवाद।
त्यसो गरौँ न।